पक्कै पनि तपाईहरुलाई डिभी लटरी 2026 पर्दैछ नि, कतिको उत्साहित हुनुहुन्छ? म त तपाईहरुको रिजल्ट हेर्नको लागि अत्यन्तै उत्साहित छु, साथै तपाईहरुलाई अमेरिकामा स्वागत गर्नको लागि अत्यन्तै उत्साहित छु। हो, नेपाली समय अनुसार यही वैशाख 20 गते शनिबार बेलुका 9:45 बजे डिभी लटरी 2026 को रिजल्ट आउँदैछ। तपाईहरु जति पनि डिभी लटरी 2026 भरेर बस्नुभएका साथीहरु हुनुहुन्छ, तपाईहरुको रिजल्ट आउँदैछ, तपाईहरु अमेरिका आउने एउटा भाग्यद्वार खुल्दैछ। त्यो दिन सपना कस्तो देख्दै हुनुहुन्छ त? पक्कै पनि डिभी लटरी 2026 को लागि नेपालबाट 3700 जना भाग्यशाली विजेताहरूलाई चिट्ठा पर्दैछ। अब यस भिडियोमा तपाईले डिभी लटरी 2026 कसरी चेक गर्न सकिन्छ, यसका आगामी प्रोसेसहरू के के हुन्छन्, डिभी परिसके पश्चात प्रोसेसहरू के के हुन्, मुख्य मुख्य कामहरू के के हुन्छन्, यसका प्रक्रियागत कामहरू के के हुन् भन्ने कुरा तपाईहरुलाई म सरस्वती बुझाउने छु। त्यसकारण अझै पनि तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, किनकि हामीले डिभी रिलेटेड कन्टेन्टहरू डिभी विनर 2025 का साथीहरूलाई सहजीकरण होस् भनेर धेरै डिभी रिलेटेड कन्टेन्टहरू राखिसकेका छौँ। र तपाईहरु डिभी लटरी 2026 भरेर बसेका साथीहरू जसलाई डिभी लटरी पर्दैछ नि, तपाईहरुलाई कसरी चेक गर्नेदेखि लिएर अन्तिम प्रक्रियासम्म के हुन्छ भन्ने कुरा सबै कुराहरू, इच एन्ड एभ्रिथिङ कुराहरू तपाईहरुलाई हामी सेयर गरेर सहजीकरण गर्नेछौँ। त्यसकारण अहिले नै सब्सक्राइब गरेर जोडिनु होला। के छ त, तपाईले डिभी भर्नुभयो, अब भरेर पनि तपाईले कन्फर्मेसन नम्बर यदि हराउनु भएको छ भने पनि डिभी लटरी चेक गर्न सकिन्छ। यो कसरी चेक गर्ने, यसको प्रोसेसहरू के हुन्छ, डिभी पर्दाखेरि कस्तो खालको इन्टरफेस देखाउँछ, डिभी लटरी सबैभन्दा सुरुमा त कसरी चेक गर्ने, यसका प्रक्रियाहरू अब परिसके पश्चात एउटा इन्टरफेस देखाउँछ, त्यहाँनिर चाहिँ केस नम्बर भन्ने हुन्छ। त्यो केस नम्बर अर्थात् रोल नम्बर, क्रम सङ्ख्या भनेर बुझ्न सकिन्छ। त्यसको आधारमा तपाईँलाई सेकेन्ड लेटर आउँछ। त्योभन्दा पहिला तपाईँले DS-260 form fill up गर्नुपर्ने हुन्छ। DS-260 form fill up गर्दाखेरि तपाईँ अत्यन्तै महत्त्वपूर्ण कुराहरू ध्यान दिनुपर्ने हुन्छ। जसरी DS-260 form fill up गर्दाखेरि धेरै साथीहरूले मिस्टेक गरेर चाहिँ अमेरिका आउन वञ्चित हुनुभएको छ अथवा भिजा क्यान्सल भएको छ, भिजा दिएको छैन। त्यसकारण तपाईँले डिभी भर्दै गर्दाखेरि मिस्टेक गर्नुभएको छ, आत्तिनु पर्दैन। अब DS-260 form भर्दाखेरि त्यसलाई चाहिँ मिलाउन सकिन्छ, सच्याउन सकिन्छ त्यसलाई। साथै तपाईँले डिभी भर्दाखेरि बिहे गर्नुभएको थिएन, डिभी भरिसके पश्चात बिहे गर्नुभयो, अब डिभी परेको छ, कसरी एप्लाई गर्ने, कसरी एड गर्ने, बच्चा जन्मेको थिएन, अब बच्चा जन्मे कसरी एड गर्ने, अब बिहे गर्नुभएको थिएन, बिहे गर्नुहुन्छ, कसरी गरेर त्यसको प्रोसेसहरू गर्न सकिन्छ भन्ने कुराहरू पनि तपाईँहरूलाई अत्यन्तै सहजीकरण तरिकाले सिकाउनेछौँ हामीले। साथै अब डिभी भर्दाखेरि नेपालमा हुनुहुन्थ्यो अर्थात् विदेशमा बसेर डिभी भर्नुभएको थियो, अब विदेशमै बसेर डिभीको प्रोसेस कसरी गर्न सकिन्छ त्यो पनि तपाईँहरूलाई हामी सहजीकरण गराउनेछौँ। साथै डिभी परिसके पश्चात सेकेन्ड लेटर आइसके पश्चात मेडिकल हुन्छ, मेडिकलको प्रक्रिया के के हुन्छ, मेडिकलमा के के चेकअप हुन्छ, कस्ता खालका रोगहरू लाग्यो भने तपाईँहरू आउन पाउनुहुन्न, डिभी परेर पनि अमेरिका आउन नपाउने कारणहरू के के हुन्, डिभी परिसके पश्चात ध्यान दिनुपर्ने मुख्य कुराहरू के हुन् जसले तपाईँको डिभी फेरि पुनः रूपमा परेर पनि आउन नपाउने हुन्छ, अन्तर्वार्तामा कस्ता खालका सम्भावित प्रश्नहरू सोधिन्छन्, के के हुन्छ, कस्तो खालको अन्तर्वार्ता हुन्छ भन्ने कुराहरू एदेखि जेडसम्म तपाईँले डिभी परिसके पश्चात गर्नुपर्ने काम, सेकेन्ड लेटर आउँदा गर्नुपर्ने काम, DS-260 form fill up गर्नुभन्दा अगाडि गर्नुपर्ने मुख्य कामहरू, मेडिकल गर्नुभन्दा अगाडि तपाईँले अपनाउनु पर्ने सावधानीहरू, अन्तर्वार्ता दिन जानुभन्दा अगाडि तपाईँले गर्नुपर्ने कामहरू र अमेरिका आउनुभन्दा अगाडि तपाईँले गर्नुपर्ने मुख्य कामहरू, अमेरिका आइसके पश्चात गर्नुपर्ने मुख्य कामहरू, हामीले एदेखि जेडसम्म तपाईँलाई चाहिने कुराहरू सम्पूर्ण कुराहरू यस च्यानलबाट तपाईँलाई प्रदान गर्नेछौँ। त्यसकारण तपाईँहरूको यदि केही राय, सल्लाह, सुझाव अथवा तपाईँका आफ्ना प्रत्यक्ष जिज्ञासा छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर छोड्न सक्नुहुनेछ। अनि तपाईँको अझ प्राइभेट कुराहरू छन् जुन कुरा तपाईँलाई सेयर गर्न अप्ठ्यारो छ भने तपाईँले पब्लिक रूपमा सेयर गर्न अर्थात् त्यो कुराहरू सुन्न सक्नुहुन्न भने हाम्रो फेसबुक लिङ्क यहाँ छ, अर्थात् डिस्क्रिप्सनमा पनि फेसबुक लिङ्क ल्याएर राखिन्छौँ, टिकटक लिङ्क पनि राखिन्छौँ, त्यहाँबाट जोइन हुन सक्नुहुन्छ। नभए मेरो फेसबुक र टिकटकको प्रोफाइल यो, तपाईँले अझै त्यहाँ गएर जोइन भएर प्रत्यक्ष रूपमा प्रश्न पनि सोध्न सक्नुहुन्छ। साथै हामी डिभी जुन दिन डिभी रिजल्ट आउँदैछ त्यो दिन नेपाली समयअनुसार हामी यहाँबाट लाइभ बसेर तपाईँहरूको डिभी रिजल्ट चेक गर्नको लागि सहयोग गर्दछौँ। यदि उत्साहित हुनुहुन्छ र तपाईँहरू आफ्नो डिभी रिजल्ट चेक गराउन चाहनुहुन्छ भने पनि हामी तपाईँहरूलाई सहयोग गर्नेछौँ। त्यो दिन नेपालको सर्भरले काम गर्दैन, धेरैजना व्यक्तिहरूले एकैपटक चाहिँ त्यो सर्भरमा चाहिँ चेक गरेको हुनाले लोड भएर काम गर्दैन। त्यसकारण हामी तपाईँहरूलाई अमेरिकै बसेर पनि सहयोग गर्नेछौँ। त्यसैले अहिले नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, साथै आएर कमेन्ट गर्न पक्कै पनि नभुल्नु होला। हस् त, अब अर्को भिडियोमा हामीले तपाईँहरूलाई डिबी कसरी चेक गर्ने, यसका प्रोसेस, आगामी प्रक्रियाहरू नियमित रूपमा भोलिदेखि तपाईँहरूले हाम्रो च्यानलबाट पाउनुहुनेछ। अहिलेलाई यति नै। अब भोलि अन्य कन्टेन्टहरूमा आधारित भिडियोहरू आउनेछ, पक्कै पनि हेर्न नभुल्नु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते।